ल साउन्ड राम्रो आछ? ल सोधिहालौँ त साथीहरू पहिलो क्वेसन। जल देवताका गुरु उपनामले चिनिने ग्रह कुन हो? जल देवताका गुरु उपनामले चिनिने ग्रह कुन हो? ए मैले अप्सन त कसरी पढ्ने यार, त्यो मोबाइल देऊ त, योबाट पढ्नु पर्यो, कमेन्ट चाहिँ योबाट पढ्नु पर्ला। ल अलिकति तयारी पुरा नगरिकन आइएछ क्या होइन, ल ठिक छ। ल कमेन्ट गरौँ साथीहरू। अब कमेन्ट चाहिँ यहाँबाट हेर्नु पर्यो। जो जो साथीहरूले वरुण भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। यो तरिका चाहिँ कस्तो लाग्यो त? ठिक छ नि होइन? जम्मा एउटा लाइक, किन जम्मा एउटा लाइक साथीहरू? सबैजनाले लाइक गरिदिउँ न है। ल अर्को सोधौँ। जो जो साथीहरूले वरुण भनेर कमेन्ट गर्नुभयो एकदमै सही आन्सर दिनुभयो, हजुरहरूले आफैले मूल्याङ्कन गर्नु है, कति मिलाउन सक्दो रहेछु भनेर आफैले मूल्याङ्कन गर्नु। लाइक गरिदिइहालौँ। अरुण कि वरुण कन्फ्युज हुनुभएको छ, जलदेवताका गुरु भनेर वरुण हो साथीहरू, नझुक्किनु होला वरुण। ल अर्को चाहिँ तलका भनाइ विचार गर्नुहोस्, तलका भनाइ विचार गर्नुहोस्। अफ्रिका महादेशको सबैभन्दा गर्मी हुने ठाउँ कालाहारी क्षेत्रको अलिजियाज हो, एउटा भयो। विश्वको सबैभन्दा जाडो हुने ठाउँ रुसको भार्खोयाङ्स हो। कङ्गो नदी, कङ्गो भूमध्य सागरलाई काट्ने एकमात्र नदी हो। उत्तर अमेरिकाको पूर्वमा प्रशान्त महासागर पर्छ। होइन, हामीले चाहिँ शनिबार चाहिँ सेटै ल्याएर क्वेसन गर्ने भनेर अरू दिन चाहिँ हिजोको तरिकाले गरिन्छ है। ल साथीहरू, अफ्रिका महादेशको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? विश्वको बढी जाडो हुने ठाउँ रुसको भार्खोयाङ्स हो। त्यस्तै गरेर कङ्गो भूमध्य सागरलाई काट्ने एकमात्र नदी हो। उत्तर अमेरिकाको पूर्वमा प्रशान्त महासागर पर्छ भनेर थियो। कुन कुन ठिक भनेर मैले सोधिरहेको छु। यसलाई एबिसिडी भनेर हजुरले कमेन्ट गर्दा हुन्छ है। सी भन्नुभएको छ, सीमा चाहिँ आइआई र आइआइआई ठिक छ भनेको छ। ई भन्नुभएको छ गौजन डीले, सिइजे भने पनि भयो। ल ठिक छ। ल हो, अफ्रिका महादेशको सबैभन्दा गर्मी हुने ठाउँ चाहिँ लिबियाको अलिजाज हो, कालाहारी क्षेत्रको अलिजाज होइन, लिबियाको हो। त्यस्तै गरेर उत्तर अमेरिकाको पूर्वमा प्रशान्त महासागर होइन है त। उत्तर अमेरिकाको पूर्वमा चाहिँ आन्ध्र महासागर पर्छ, पश्चिममा प्रशान्त पर्छ, उत्तरमा सुमेरु पर्छ र दक्षिणमा पानामा पर्छ। यसलाई चाहिँ हामीले आप्रसुपा भनेर सम्झिन सकिन्छ है त, आप्रसुपा। अब अर्को प्रश्न छ, तेस्रो प्रश्न, किलिमान्जारोको उचाइ कति रहेको छ? किलिमान्जारो हिमालको उचाइ कति रहेको छ? किलिमान्जारो हिमालको उचाइ कति रहेको छ? साथीहरू अप्सन हेरेर कमेन्ट गर्नु, बुझेको छ होला नि अप्सन होइन? 5895, 9585, 5598, 5589। बी भन्नुभएको छ। बी भनेको 9585 त कसरी हुन्छ र साथीहरू?
सबैभन्दा अब यसमा चाहिँ कसरी पनि बुझ्न सकिन्छ भन्दा होइन, सगरमाथाको उचाइ चाहिँ 8848 हो होइन, भनेपछि 8000 मिटर अग्ला भन्दा त कुनै पनि हिमाल छैनन्, भनेपछि बी त यसै पनि काटिहाल्यो, यहाँबाट हामीले बी काटिदिइहालौँ। र अब अरू तिनवटामा कुन हुन्छ भन्ने कुरा हेर्ने हो होइन। किलिमान्जारोको उचाइ कति छ भनेर सोधेको थिएँ र जो साथीहरूले 5895 भनेर कमेन्ट हान्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ है। जो साथीहरूले 5895 भनेर कमेन्ट हान्नुभयो एकदमै सही आन्सर दिनुभएको छ। र अब चाहिँ जोडा मिलाउनुहोस् छ, समूह आइआईको प्रश्न हो यो है। मारियाना टेन्स, त्यस पछाडि दोस्रो ठुलो महासागर, मनसुनी महासागर, चिसो महासागर छ, यता सुमेरु छ, हिन्द छ, आन्ध्रा छ, प्रशान्त छ। अब यहाँ चाहिँ कुन मिल्छ त साथीहरू? ल यो यसलाई अझ प्लस गर्न मिल्छ कि रोक्नु है त, म गरिहाल्छु, मिल्छ जस्तो लागिरहेछ। मिल्यो मिल्यो मिल्यो, ल हो यस्तो गरौँ न होइन। अब त अझ क्लियर देखियो होला नि होइन? हो ल अब चाहिँ क्लियर देखियो पक्कै नै। मारियाना टेन्स, दोस्रो ठुलो महासागर, मनसुनी महासागर, चिसो महासागर। अब ल कमेन्ट गरौँ त साथीहरू कुन कुन हो। ए भन्नुभएको छ, एमा चाहिँ मारियाना टेन्स होइन नि त। ई भन्नुभएको छ गौजन्डीले, ईमा के छ? मारियाना टेन्स चाहिँ प्रशान्त महासागर छ, भइहाल्यो यो मिल्यो एउटा। त्यस पछाडि दोस्रो ठुलो महासागर आमा के छ भन्दा हिन्द महासागर छ, ए होइन होइन, आमा आन्ध्र महासागर छ। त्यस पछाडि मनसुनी महासागर भनेको हिन्द महासागर हो, चिसो महासागर भनेको सुमेरु महासागर हो। भने पछाडि अको 4 हुनु पर्यो, आइआईको 3 हुनु पर्यो, आको 3 हुनु पर्यो, इको आइआई हुनु पर्यो र 4को चाहिँ आई हुनु पर्यो। यो अप्सन चाहिँ कुनबाट गएर मिल्यो भन्दा हाम्रो अप्सन ईमा मिल्यो है। कोही साथीहरूले ई भनेर अथवा सी भनेर कमेन्ट गर्नुभएको छ भने उहाँहरूले मिलाइहाल्नुभयो, अरू समस्या केही भएन। कतिजना साथीहरूले हेरिरहनु भएको छ कुन्नी, खै थाहा भएन। अब अर्को हेरौँ, तलको प्रश्नमा विचार गर्नुहोस्, तलको प्रश्नमा विचार गर्नुहोस्। अब यसमा चाहिँ मैले हजुरलाई कहिलेकाहीँ सम्झाउँछु है अलिकति। अब जस्तै हेर्नु है, अब मारियाना टेन्स भनेको प्रशान्त महासागरमा हो, जसलाई पनि थाहा हुन्छ। भनेपछि अको आइबी भनेर खोज्नु पर्यो। अको आइबीमा चाहिँ हाम्रो चाहिँ जम्मा तिनवटा अप्सनमा छ, भनेपछि सुरुको अप्सन ए चाहिँ फालिहाल्यो है, अप्सन अ चाहिँ फालिहाल्यो। अब आ, इ, ई र ईमा हेर्ने हो र यहाँबाट अब चिसो महासागर भनेको चाहिँ सुमेरु छ, भनेपछि इको I भएको हेर्नु पर्यो। अब यहाँबाट हेर्दाखेरि फेरि पहिलो अप्सन फालियो र अन्तिम अप्सन फालियो, अब दुईवटा अप्सन मात्रै बाँकी रहे। अब अर्को कुनै थाहा छ भने लेख्ने हो, अब थाहा छैन भने दुईवटा मात्रै आयो भने चाहिँ यस्तो कन्डिसनमा एउटा चाहिँ अब आँखा चिम्लेर टिक लगाउने, जस्तै आ हो कि ई हो भन्ने कुरा चाहिँ झुक्कियो नि त है। अनि अब यस्तो कन्डिसनमा चाहिँ एउटा आँखा चिम्लेर टिक लगाउने है। लेभल आइआई लास्टै गाह्रो भन्नुभएको छ, अलिअलि गाह्रो सोधेको ल, ठिक छ। तलका प्रश्नको विचार गर्नुहोस्। 90% पानीले छुट्याएको जिल्ला ओखलढुङ्गा हो, यो ठिक हो कि होइन? तिनतिरबाट नदीले छुट्याएको जिल्ला कैलाली हो। सहस्रधारा झरना पर्वतमा पर्छ। स्वयम्भूको पुरानो नाम मण्डपगिरी हो। र अब यसको अप्सन चाहिँ के के छ भन्दा एमा चाहिँ सबै ठिक छ भन्ने छ, अब सबै ठिक छ कि छैन, सबै बेठिक छ कि छैन। त्यस पछाडि गएर 3मा चाहिँ अ आ ई ठिक छ भनेको छ र 4मा अ आ ई ठिक छ भनेको छ। अब कुन अप्सन ठिक होला साथीहरू, हेरौँ है त। यहाँ चाहिँ मैले अलिकति झुक्काउने तरिकाले सोधेको छु। प्रिन्सेस सितुले चाहिँ सही आन्सर दिनुभएको जस्तो लागिरहेछ। जो साथीहरूले डी अप्सन डी भनेर कमेन्ट गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ ल हेर्नु है। अब 90% पानीले छुट्याएको जिल्ला ओखलढुङ्गा होइन, कैलाली हो है। 90% पानीले छुट्याएको जिल्ला चाहिँ कैलाली हो। त्यस्तै गरेर तिनतिरबाट नदीले छुट्याएको जिल्ला चाहिँ ओखलढुङ्गा हो। यहाँ चाहिँ ठ्याक्कै उल्टो भएको छ है, यो ठ्याक्कै उल्टो छ। अब सहस्रधारा झरना पर्वतमा पर्छ भनेको छ, अवश्य पनि सहस्रधारा झरना पर्वतमा पर्छ, यी चाहिँ ठिक छ। त्यस्तै गरेर स्वयम्भूको पुरानो नाम मण्डपगिरी हो भनेको छ। स्वयम्भूको पुरानो नाम मण्डपगिरी होइन, पदमकण्ठगिरी हो। स्वयम्भूको पुरानो नाम पदमकण्ठगिरी हो र नगरकोटको पुरानो नाम मण्डपगिरी हो। भने पछाडि यहाँ कुन कुन बेठिक रहेछ? अ बेठिक रहेछ, आ बेठिक रहेछ र ई पनि बेठिक रहेछ। यहाँको ठिक भनेको चाहिँ यो सहस्रधारा झरना पर्वतमा पर्छ भन्ने मात्र ठिक छ भनेपछि यो मात्र ठिक भन्ने अप्सन चाहिँ कुन छ भन्दाखेरि अब यहाँ चाहिँ अ आ र इ बेठिक भने पछाडि त यो त आफै ठिक भयो हैन। र भनेपछि यसको एन्सर चाहिँ 4 भयो है त साथीहरू है। राम्रै गइरहेछ नि हैन, बुझिरहनु भएको छ, मैले राम्रै बुझाइरहेको छु होला। हामी चाहिँ हरेक शनिबार यसरी आउने सोचिरहेका छौँ है। अब अर्को प्रश्न, अन्तु डाँडाको अर्को नाम के हो? अन्तु डाँडाको अर्को नाम के हो? अन्तु डाँडाको अर्को नाम के हो? दिपेन्द्र शिखर हो कि शान्ति शिखर हो कि जन्नु हिमाल हो कि लेडिज पिक हो साथीहरू? अन्तु डाँडाको अर्को नाम के हो भनेर प्रश्न सोधेको छ। कहिलेकाहीँ चाहिँ यहाँ यसरी पनि आउन सक्छ भनेर क्वेसन मैले यो 5 नम्बर क्वेसन चाहिँ यसरी ल्याएको है। सबैभन्दा सबै बेठिक ल्याएर यो ठिक नभनिकन अरू बेठिक भन्यो भने पनि हजुरहरूले कमेन्ट लाउनुपर्छ, कमेन्ट टिक लाउनुपर्छ भन्ने हिसाबले ल्याएको। र अवश्य पनि अन्तु डाँडाको अर्को नाम चाहिँ दिपेन्द्र शिखर हो साथीहरू है त। अन्तु डाँडाको चाहिँ दिपेन्द्र शिखर हो। शान्ति हिमाल भनेर चाहिँ सर्जी हिमालको साथी शान्ति शिखर भनेको, र मकालुलाई चाहिँ जन्नु भनिन्छ। लेडिज पिक चाहिँ हाम्रो आम दब्लालाई भनिन्छ। अब कहिलेकाहीँ हजुरहरूलाई अन्तु डाँडा भनेर दिपेन्द्र शिखर भनिन्छ भनेर थाहा छैन, तर शान्तिलाई चाहिँ भनिन्न र जन्नुलाई भनिन्न भन्ने थाहा छ। र 1 र 4 मध्ये कुनै कन्फ्युज हुनुभयो भने यस्तो कन्डिसनमा चाहिँ अब आँखा चिम्लेर मतलब चारवटा अप्सनमा दुईवटा हो ढुक्क थाहा छैन होइन भन्ने थाहा छ भने चाहिँ यत्तिकै पनि टिक लागेर आन्सर मिलाउन सकिन्छ है। अब 50-50 चान्स हुन्छ, मिल्यो भने त मिलिहाल्यो भन्ने हिसाबले। काठमाडौँ कति मिटर उचाइमा अवस्थित छ? काठमाडौँ कति मिटर उचाइमा अवस्थित छ? नेपालको सदरमुकाम राजधानी काठमाडौँ कति मिटर उचाइमा अवस्थित छ? काठमाडौँ चाहिँ कति मिटर उचाइमा अवस्थित छ? काठमाडौँ कति मिटरमा उचाइमा अवस्थित छ भनेर सोधेको थिएँ। र काठमाडौँ चाहिँ 1136 मिटर उचाइमा अवस्थित छ है साथीहरू। 1137 मिटर उचाइमा काठमाडौँ अवस्थित छ। त्यस्तै गरेर मैले यहाँ 3710 भनेको छु, 3710मा चाहिँ मुक्तिनाथ हो, र अरू चाहिँ मैले यत्तिकै हच्चाको भरमा हालिदिएको छु अप्सनहरू है। र काठमाडौँ चाहिँ 1137 मिटर उचाइमा अवस्थित छ, नझुक्किनु होला। अब अर्को प्रश्नतर्फ अगाडि बढ्छौँ। अर्को प्रश्न सोधिहाल्छौँ ल साथीहरू। फलाम भनेछ, सल्यान भनेछ, सोडा भनेछ, गोदावरी भनेछ, मार्बल भनेछ, रसुवा भनेछ, सिधेनुन भनेछ, धबौदी भनेछ। अब यसले के भन्न खोज्यो होला? ल अप्सन पनि हेरौँ यसरी। अप्सन सबै देखिएछ होला नि हैन? ल यति गरे त भइहाल्यो नि। ल अब हेर्नु है त, फलाम भनेको चाहिँ फलामको लागि प्रसिद्ध ठाउँ चाहिँ धबौदी हो, नवलपरासीको धबौदी। त्यस्तै गरेर सोडाको चाहिँ सल्यान र डोटी हो, त्यो मध्ये एउटा पनि दिन सक्छ, दुइटै दिन्छ भने त हुँदैन साथीहरू होइन। भनेपछि सोडाको चाहिँ सल्यान भयो, अब मार्बलको चाहिँ गोदावरी भयो साथीहरू, मार्बल गोदावरी भयो। र सिधेनुन अब बाँकी रह्यो सिधेनुन। यदि हामीलाई सिधेनुनको बारेमा थाहा छैन भने पनि यी सबै थाहा भएपछि त भइहाल्यो, सिधेनुन भनेको रसुवा, केही टेन्सन गर्नु परेन। ल हेरौँ है त, अब अप्सन एमा कसरी छ, म अलिकति अप्सनसँग ट्याकल गर्न पनि अलिअलि आइडिया दिन्छु। अब ए को अ छ, फलामको सल्यान भनेको छ यहाँ यसले। अब फलामको धबौदी हो भन्ने यदि कसैलाई थाहा छ भने त हामीले अप्सन ए त फालिदिइहाले भयो, अप्सन आईको हामीलाई काम छैन है अहिले। अब हामी जाउँ अप्सन दुईतिर। फलामको धबौदी त यसले भनेकै छ। अब सोडाको सल्यान भने त सबैलाई थाहा नै होला, अब सोडाको सल्यान त यहाँ त यी सोडाको त यसले त गोदावरी भनेको छ भनेपछि अप्सन 2 पनि फालियो। अप्सन 4 मा चाहिँ फलामको रसुवा भनेछ, यो पनि होइन भनेपछि अप्सन 1 पनि फालियो, अप्सन 2 पनि फालियो, अप्सन 4 पनि फालियो। अब हामी अप्सन 3 हेरौँ है त। फलामको धबौदी ठिक छ, सोदाको सल्यान ठिक छ, मार्बलको गोदावरी ठिक छ, सिधनुनको रसुवा ठिक छ भनेपछि अप्सन 3 चाहिँ ठिक भयो है त। अब अर्को प्रश्न सोधिहाल्छौँ। तलका भनाइ विचार गर्नुहोस्। जगदुल्ला ताल डोल्पामा पर्छ, दुधकोशी नदीको उद्गम स्थल महालङ्गुर हो, महाभारत पर्वतबाट उत्पत्ति भई निरन्तर बग्ने दोस्रो स्तरको नदी, महाभारत पर्वतबाट उत्पत्ति भई निरन्तर बग्ने नदी दोस्रो स्तरको नदी हुन्। बागमती, महाकाली, मेची, त्रियुगा दोस्रो स्तरको नदी हुन्। अब यसमा चाहिँ 1 2 3 सही भनेको छ पहिलोले, 1 बाहेक सबै सही भनेको छ। अब जगदुल्ला डोल्पामा पर्छ भन्ने थाहा नभएको साथीहरूलाई पर्छ कि पर्दैन भन्ने साथीहरूलाई यो अप्सन कामै भएन। अब अर्कोले भने 3 बाहेक सबै ठिक भने 3 बाहेक सबै ठिक, महाभारत पर्वतबाट उत्पत्ति भई निरन्तर बग्ने दोस्रो स्तरको नदी भनेछ। अर्कोले चाहिँ 4 बाहेक सबै सही भनेको छ। अब यहाँ चाहिँ हेर्नु है कसरी अप्सन दोहोरिएको छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ यसरी पनि हिन्ट भेटिन सकिन्छ है। 1 2 3 सही भनेछ यसले चाहिँ यहाँ, र अन्तिममा आएर 4 बाहेक सबै सही भनेछ भनेपछि यो दुईटा त कुरा एउटै भयो है, दुईटा अप्सन त झुक्किनै परेन क्या। कहिलेकाहीँ चाहिँ यस्तो पनि आउँछ भन्न खोजा हो, झुक्किनै परेन नि त। 1 2 3 सबै सही भने एउटाले, अर्कोले 4 बाहेक सबै सही भने होइन। अब यसको चाहिँ सही आन्सर के होला साथीहरू, ल भनौँ त। कन्फ्युज सर भनेको छ, यहाँ चाहिँ अलिकति अप्सन पनि कन्फ्युजिङ दिएको रहेछ है, कन्फ्युजिङ अप्सन रहेछ। यसको चाहिँ 1 पनि ठिक छ र 4 पनि ठिक छ है। भनेको जगदुल्लाई ताल चाहिँ डोल्पामै पर्छ, दुधकोशी नदीको उद्गम स्थल चाहिँ महालङ्गुर नै हो, महाभारत पर्वतबाट उत्पत्ति भई निरन्तर बग्ने नदी दोस्रो स्तरको नदी हुन्, यो पनि ठिक छ। र बागमती, महाकाली र मेची, बागमती, महाकाली, मेची, त्रियुगा दोस्रो स्तरका नदी हुन् भनेको छ। यहाँ सबै दोस्रो स्तरका नदी हुन्, तर महाकाली चाहिँ होइन, महाकाली चाहिँ पहिलो स्तरको नदी हो साथीहरू है। महाकाली पहिलो स्तरको नदी हो भने पछाडि यो 4 चाहिँ गलत भयो। अब यो 4 गलत भन्ने अप्सन चाहिँ कहाँ कहाँ रहेछ भन्दा एकमा दिएको अप्सन पनि ठिक छ, 4मा दिएको अप्सन पनि ठिक छ। अब यहाँ चाहिँ अब यो चाहिँ मिस्टेक हो क्या मेरो है, यो चाहिँ मेरो मिस्टेक हो। अब ठिक छ, जे भए पनि कुरा बुझ्नु पर्यो, भइहाल्यो है त। अब अर्को मैले चाहिँ कमेन्ट चाहिँ पढ्न सकिरहेको छैन है, किन भन्दाखेरि मैले ल्यापटपमा स्क्रिन सेयर गरिरहेको छु। हिजो चाहिँ मैले ल्यापटपबाट कमेन्टमा पढिरहेको थिएँ। र अब अर्को साथीहरू, झिमरुक नदीको पौराणिक नाम के हो? लेभल आईको क्वेसन आयो। झिमरुक नदीको पौराणिक नाम के हो? अलिकति यो एक्टिभ विन्डो भन्नेले पनि डिस्टर्ब गर्यो होला यो हजुरहरूलाई। झिमरुक नदीको पौराणिक नाम के हो भन्ने छ, चम्पावती, दुखदी, अचिरावती, धर्मावती। मैले अस्ति पौराणिक नामको बारेमा सबै पढाइसकेको छु है, त्यहाँबाट हामीले क्विज गरिसकेका छौँ। जो साथीहरूले धर्मावती भनेर कमेन्ट गर्नुभएको छ एकदम सही आन्सर दिनुभएको छ। अवश्य पनि मलाई विश्वास छ कि धर्मावती भनेर कमेन्ट चाहिँ आएको छ है। र झिमरुक धर्मावती हो साथीहरू, चम्पावती चाहिँ चेपेको हो है। राप्ती अचिरावती हो, तमोरको चाहिँ दुखदी हो। चेपे चम्पावती, राप्ती अचिरावती, तमोर दुखदी र झिमरुक धर्मावती है त। अप्सन चाहिँ डी। जो साथीहरूले अप्सन डी वा 4 भनेर कमेन्ट गर्नुभएको छ एकदम सही आन्सर दिनुभएको छ। पेज लाइक गर्नु होला, यसको लाइक पनि लाइक गरिदिनु होला है त। अब अर्को प्रश्न सोधिहालौँ, नेपाल सम्बत कसले चलाएका हुन्? राघवदेव, मानदेव, धर्मदेव, ययाति। नेपाल सम्बत कसले चलाएका हुन्? राघवदेव, मानदेव, धर्मदेव, ययाति। नेपाल सम्बत कसले चलाएका हुन् भनेर प्रश्न छ है। एकछिन है, यहाँ थोरै सानो समस्या। र नेपाल सम्बत चाहिँ जो जो साथीहरूले राघवदेव भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। नेपाल सम्बत चाहिँ राघवदेवले चलाएका हुन् है त। नेपाल सम्बत राघवदेवले चलाएका हुन्। अब जोडा मिलाउनुहोस् भन्ने छ, यो पनि लेभल आइआईको प्रश्न भइहाल्यो। सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, यता चाहिँ युधिष्ठिर, भोजराज, रामचन्द्र, ययाति छ। यो चाहिँ कुन युगमा कसले राज गरे अथवा कुन युगका राजा को हुन् भनेर सोधेको साथीहरू। ल अब हेरौँ है त, म तल हजुरहरूलाई ल अब त्यहाँ सबै देखिएको छ। ल है त, सत्ययुगमा कसले राज गरे, त्रेतायुगमा कसले गरे, द्वापर युगमा कसले गरे, कलियुगमा कसले गरे भनेर सोधेको हो। सबैजना साथीहरूले पेज लाइक गरिदिनु न है। ल अब हेरौँ है त, सत्ययुगमा अवश्य पनि ययाति हो भनेपछि एकको चाहिँ ई हुनु पर्यो। एकको ई नभएको अथवा एकको चार नभएको अप्सन चाहिँ हाम्रो अप्सन 2 रहेछ भनेपछि हामीले पहिला यसलाई फालिदिइहाल्यौँ है। अब हामीले अप्सन 2 हेरिरहनु परेन। अब त्रेतायुगमा चाहिँ रामचन्द्र हो भनेपछि 2को चाहिँ 3 रहेछ। अब 2को 3 भएको अप्सन त कुनै पनि छैन, यही मात्र छ। अब 2को 3 भएको अप्सन त यही मात्र छ भनेपछि सत्ययुग चाहिँ ययातिले, त्रेतायुग चाहिँ रामचन्द्रले, द्वापर युग चाहिँ युधिष्ठिरले र कलियुग चाहिँ भोजराजले हो। अब यो अप्सन मिल्यो 3 मा भने पछाडि हाम्रो 3 भयो एन्सर। जो जो साथीहरूले 3 भनेर कमेन्ट गर्नुभएको छ एकदम सही आन्सर दिनुभएको छ है त। अब लिच्छवी कालमा सेनापतिलाई के भनिन्थ्यो? गोल्मिक, भट्ट, भट्टनायक, बलाध्यक्ष। गोल्मिक, भट्ट, भट्टनायक, बलाध्यक्ष। साथीहरू मैले सेनानायकलाई भनिरहेको छु कि मैले गलत लेखेर? सेनानायकलाई के भनिन्छ भनेको चाहिँ सेनानायकलाई चाहिँ लिच्छवी कालमा गोल्मिक भनिन्थ्यो है त। कोही साथीहरूले गोल्मिक भनेर कमेन्ट गर्नुभएको छ कि छैन कुन्नी? सेनानायक चाहिँ लिच्छवी कालमा गोल्मिकलाई भनिन्थ्यो। भट्ट भनेर सिपाहीलाई हो साथीहरू है। अर्को प्रश्न 2, 1820मा पृथ्वीनारायण शाहले जितेको ठाउँ कुन होइन? 1820मा पृथ्वीनारायण शाहले जितेको ठाउँ कुन होइन? 1820मा पृथ्वीनारायण शाहले जितेको ठाउँ कुन होइन? अवश्य पनि पाल्पा होइन भनेर कसैले कमेन्ट गर्नुभएको छ भने एकदम सही आन्सर दिनुभएको छ। 1820मा पृथ्वीनारायण शाहले पनौती, धुलीखेल, बनेपा, साङ्गा, नाला, फर्पिङ, चौकाट जितेका थिए। पाल्पा चाहिँ उनले जितेका थिएनन्, अर्कै अर्कै समयमा जितेका हुन्। 1820मा पृथ्वीनारायण शाहले जितेको ठाउँ चाहिँ पाल्पा होइन है त। तलका मध्ये कुन ठाउँ बाइसे राज्यमा पर्दैन? तलका मध्ये कुन ठाउँ बाइसी राज्यमा पर्दैन? जुम्ला, डोटी, बाजुरा, नुवाकोट। जुम्ला, डोटी, बाजुरा, नुवाकोट कुन चाहिँ बाइसे राज्यमा पर्दैन? तलका मध्ये कुन ठाउँ बाइसे राज्यमा पर्दैन भनेको थिएँ र जुम्ला, डोटी, बाजुरा, नुवाकोटमा चाहिँ नुवाकोट पर्दैन। साथीहरू, एउटा सम्झिने आइडिया चाहिँ कसो भन्दाखेरि यदि पूर्वतिरका जिल्ला आउँछन् भने ती चाहिँ चौबिसी हुन् र पश्चिमतिरका चाहिँ बाइसे हुन् है त। अब हेर्नु, जुम्ला भनेको पश्चिमतिरको भयो, चौबिसेमा पर्यो, ए बाइसेमा पर्यो त्यो। डोटी पनि बाइसेमा पर्यो, त्यो पश्चिमको हो। बाजुरा पनि पश्चिमको हो, बाइसेमा पर्यो। नुवाकोट चाहिँ अलिकति पूर्वको पर्यो नि त है। त्यसरी सम्झिन सकिन्छ। अब अर्को 16 जोडा मिलाउनुहोस्। बाइसे राज्य अब कुन पर्छ, चौबिसी राज्यमा कुन पर्छ? त्यस्तै गरेर 1820मा जितेको ठाउँ पृथ्वीनारायण शाहले जितेको ठाउँ हो। राणाकालको तराईको जिल्ला कुन हो? ल यहाँबाट मिलाइहालौँ साथीहरू। ल अलिकति गाह्रो पनि हुनसक्छ साथीहरूलाई यो है। साथीहरूले चाहिँ नुवाकोट चाहिँ नझुक्किनु होला, किन भन्दाखेरि बाइसे राज्य भनेको पश्चिमतिरका हुन्, नुवाकोट चाहिँ यो अलिकति पूर्वतिरको जिल्ला पर्यो है। बाइसे राज्य यहाँ कुन पर्यो जोडा मिलाउनुमा? ए यहाँ अप्सनै नदिए रहेछु है, तेरिका तल अप्सन आइन्छ है यसमा, यो मिस्टेक भयो छिटो छिटो काम गर्दाखेरि। बाइसे राज्य कुन हो भन्दाखेरि ल हेर्नु है त, अब मैले भनिरहेको छु कि बाइसे राज्य पश्चिमतिरको हो भनेर, भनेपछि त बाइसे राज्य डोटी भइहाल्यो होइन। अनि चौबिसी राज्य अलिकति पूर्वतिरको हो भनेर भनेको छु, त्यो चाहिँ गोर्खा भइहाल्यो होइन। त्यस पछाडि 1820मा जितेको ठाउँ चाहिँ पनौती भइहाल्यो, यी 1820मा जितेको ठाउँ पनौती भइहाल्यो होइन। 1820मा जितेको ठाउँ चाहिँ पनौती भइहाल्यो। त्यस पछाडि राणाकालको तराईको जिल्ला भनेको चिसापानी भइहाल्यो। 12वटा जिल्लामध्ये एउटा जिल्ला चाहिँ चिसापानी हो, बुझ्नुभयो। बाइसी जिल्ला चाहिँ डोटी भयो, 1को ई, चौबिसी भनेको 2को अ, त्यस पछाडि 3को आ र 4को ई भयो साथीहरू, बुझ्नुभयो? कुरा क्लियर छ नि होइन? बाइसी राज्य डोटी, चौबिसी राज्य गोर्खा, 1820मा जितेको पनौती र राणाकालको तराईको जिल्ला चिसापानी। यो चाहिँ अप्सन दिएको भए धेरैले मिलाउनुहुन्थ्यो, अप्सन नदिएको भएर कुरा नमिलायो जस्तो लाग्यो मलाई होइन। ल अर्कोतिर जाउँ। राजा लुई 15को मृत्यु कहिले भयो? हामी चाहिँ अब विश्वको इतिहासमा छिरिसकेका छौँ। राजा लुई 15को मृत्यु कहिले भएको थियो? राजा लुई 15को मृत्यु कहिले भयो? 1774, 1874, 1781, 1791। अब यसको चाहिँ कस्तो छ भन्दाखेरि हेर्नु साथीहरू होइन, फ्रान्सको राज्य क्रान्तिभन्दा अगाडि राजा लुई 15 को मृत्यु भएको र फ्रान्सको राज्य क्रान्ति कहिले भएको भन्ने कुरा त हजुरले इतिहास पढ्दाखेरि पढ्नुभयो होला। भलै लुई 15 को मृत्यु नपढे पनि फ्रान्सको राज्य क्रान्ति त पढ्नुभयो र फ्रान्सको राज्य क्रान्ति त 1700 ताका भएको भनेपछि 1800 त हुँदै होइन, यो आ त फालिदिइहाल्नु होइन। र 1890 को ताका त नेपोलियन बोनापार्ट राजा बनिसकेका थिए भनेपछि त उनी त फ्रान्सी राज्य क्रान्ति भएको 5-7 वर्ष पछाडि राजा बनेका हुन् भने पछाडि यो यी पनि होइन। अब कुनतिर होला भन्दाखेरि अलिकति गेस हान्ने बेलामा अ र ई भयो। ल अब हजुरलाई यो दुइटामा पनि केही थाहा भएन, दुइटा मध्ये कुन कन्फ्युज भयो भने एउटामा टक्क टिक लगाइदिए भइहाल्यो, समस्या भएन, दुइटा मध्ये एउटा हानिदिनु। तर यसको अप्सन चाहिँ अब आन्सर चाहिँ के भन्दाखेरि 1774 हो। कुरो बुझ्नुभयो? राजा लुई 15 को मृत्यु चाहिँ 1774 मा भएको हो। अब अर्को हेरौँ साथीहरू, साहित्यतर्फ नोबेल पुरस्कार पाउने पहिलो महिला को हुन्? साहित्यतर्फ नोबेल प्राइज पाउने पहिलो महिला को हुन्? साहित्यतर्फ नोबेल पुरस्कार पाउने पहिलो महिला को हुन् भनेर सोधिरहेको छु। अब हेर्नु है त यहाँ, अब यो त अब घोक्ने नै हो। अब मैले चाहिँ यहाँ सबै क्षेत्रको साहित्य नोबेल पुरस्कार पाएको, पहिला नोबेल पुरस्कार पाएका महिलाहरूको नाम राखिरहेको छु। अब हाम्रो मेरी क्युरी भनेको मेडम क्युरी, मेडम क्युरी त उता विज्ञानतिर कि हुन्, हामीलाई जसलाई पनि थाहा छ, हामीले 8-9 कक्षामा विज्ञानमा पढेकै हो। रेडियमको आविष्कार गर्ने, रेडियम बनाउने मेडम क्युरी भनेर, मेडम क्युरी र पियरे क्युरी। अब उता रसायन शास्त्रतिरको मान्छे त पक्कै पनि साहित्यमा आइनन् भनेपछि आ त फालिदिइहाले भयो, केही समस्या भएन होइन। अब यो तिनवटा मध्ये एउटा हुन्। अब हामीले अब यसलाई त अप्सनमा त्यसरी फाल्न सकिँदैन, अब कुरा गरिहालौँ। अब हेर्नु है त, बेर्था भन सत्तानर भन्ने चाहिँ शान्तितर्फ सबैभन्दा पहिला नोबेल पुरस्कार पाएकी महिला हुन्। उनले 1905 मा शान्तितर्फ नोबेल पुरस्कार पाएकी हुन् भनेपछि उनी होइनन्। मेडम क्युरीले चाहिँ भौतिक शास्त्रमा 1903 र रसायन शास्त्रमा 1911 मा नोबेल पुरस्कार पाएकी हुन् भनेपछि यी दुइटै होइनन्। त्यस्तै गरेर इलिनोर ओस्ट्रामाले चाहिँ अर्थशास्त्रमा 2009 मा शान्ति पुरस्कार पाए, मदन पुरस्कार पाएकी हुन् अर्थशास्त्रमा 2009 मा भने। अब यहाँ चाहिँ साहित्यतर्फ पाउने चाहिँ सेल्मा लागरल्फ यिनै हुन् है। अब यसको सम्झिने आइडिया चाहिँ कसरी भन्दाखेरि साहित्य भने पछाडि स छ अगाडि र महिला पनि सबैभन्दा पहिला साहित्यबाट मदन नोबेल पुरस्कार पाउने महिला पनि अगाडिको नाम सबाटै छ, स स भनेर हेर्नु होला। अरू चाहिँ कुनै पनि महिलाको नाम अगाडिबाट सबाट छैन है त, बुझ्नुभयो? साहित्यबाट पनि स छ र साहित्यबाट नोबेल पुरस्कार पाउने पहिलो महिलाको नाम पनि स नै हो भनेपछि झुक्किरहनु परेन। अब विश्वको पहिलो संविधानको अर्थात् अमेरिकाको संविधान कति पटक संशोधन भएको थियो? विश्वको पहिलो संविधान अर्थात् अमेरिकाको संविधानको कति पटक संशोधन भएको थियो? अमेरिकाको संविधान कति पटक संशोधन भएको, सबैभन्दा पहिलो संविधान हो यो विश्वको भनेर पनि भन्ने गरिन्छ। त्यो चाहिँ कति पटक संशोधन भएको भन्ने कुरा हो साथीहरू। ल कमेन्ट गरौँ, 25, 26, 27, 29 कति पटक भएको होला? मलाई त आज एकदम कमेन्ट पढ्न मन लागिरहेछ, कतिजना साथीहरूले हेर्नुभएको छ, हेर्न मन लागिरहेछ, तर अब म यता छु होइन, हेर्न मिलिरहेको छैन। एकैछिन पछाडि यो 40वटा प्रश्न सोधे पछाडि चाहिँ म हजुर सबैको कमेन्ट पनि पढ्नेछु है। को को साथीहरूले सही आन्सर दिनुभएको छ नि मैले हेर्न चाहिँ पाएको छैन है त। कुन अप्सन होला साथीहरू? विश्वको पहिलो संविधान अर्थात् अमेरिकाको संविधान कतिपटक संशोधन भएको थियो भनेर सोधेको थिएँ। 25 पटक भएको थियो कि 26 पटक भएको थियो कि 27 पटक कि 29 पटक? अब यदि कोही साथीहरूले यहाँ 27 पटक भनेर कमेन्ट गर्नुभएको छ भने एकदमै सही आन्सर दिनुभएको छ। अमेरिकाको संविधान विश्वको पहिलो संविधानको रूपमा रहेको अमेरिकाको संविधान चाहिँ 27 पटक संशोधन भएको थियो है त। अब लेभल आइआईमा आयो, फेरि जोडा मिलाउनुहोस्।
है त। ल क्वेसन सोधिहालौँ। विश्वको पहिलो संविधान, विश्वको ठुलो संविधान, विश्वको सानो संविधान, अलिखित संविधान। अब विश्वको पहिलो संविधान चाहिँ बेलायतको संविधान हो हैन। त्यसरी विश्वको सबभन्दा ठुलो संविधान चाहिँ भारतको संविधान हो। विश्वको सबैभन्दा सानो संविधान चाहिँ मोनाको हो र अलिखित संविधान चाहिँ सरी विश्वको पहिलो संविधान चाहिँ अमेरिकाको संविधान हो, विश्वको ठुलो संविधान चाहिँ भारतको हो, विश्वको सबैभन्दा सानो चाहिँ मोनाको हो र अलिखित संविधान चाहिँ बेलायतको हो। भनेपछि 1 2 3 4 भनेर यहाँ अप्सन एमै छ, अप्सन ए भयो होइन। मैले चाहिँ यसमा चाहिँ के भन्न खोजेको भन्दाखेरि कहिलेकाहीँ यसरी पनि आउन सक्छ है साथीहरू, सबैको ठिक ठिक जोडा मिलाएर पनि आउन सक्छ, हजुर चाहिँ ठिक चाहिँ नमिलाएको पनि हुनसक्छ कि भनेर फेरि त्यस्तो सोचेर अर्को क्वेसन अर्कोतिर हो कि भनेर लगाउनु भयो भने चाहिँ बिग्रिन सक्छ भन्ने हिसाबले चाहिँ मैले यो क्वेसन काटेको है त। अब अर्को, सिख धर्मका संस्थापक को हुन्? सिख धर्मका संस्थापक को हुन्? Mahavir Jain, Guru Nanak, Jesus Christ, Gautam Buddha. र यसमा चाहिँ झुक्किनु पर्ने कुरा केही पनि छैन। सिख धर्मका संस्थापक चाहिँ महावीर जैन हुन्, सरी गुरु नानक हुन्। महावीर जैन चाहिँ जैन धर्मका संस्थापक हुन्, जिसस क्राइस्ट चाहिँ क्रिस्चियन धर्मका हुन्, गौतम बुद्ध चाहिँ बुद्धका हुन्। ल हेर्नु है, गौतम बुद्ध बौद्ध धर्मका संस्थापक हुन्, महावीर जैन भनिसके पछाडि जैन धर्मका हुन् होइन। अब जिसस क्राइस्ट भनिसकेपछि क्रिस्चियन धर्मका हुन्। अब हामीसँग बाँकी रह्यो अप्सन आ गुरु नानक, र भने पछाडि अवश्य पनि सिख धर्मका संस्थापक गुरु नानक नै भइहाले होइन र। हामी चाहिँ धर्मतिर छिरिसकेका छौँ। ल अब अर्को प्रश्न, जोडा मिलाउनुहोस्। अर्जुन, विष्णु, कर्ण, रामचन्द्र छ यतातिर, उता चाहिँ अजगव छ, विजय छ, सरङ्ग छ, गाण्डीव छ। हेर्नु है त, अर्जुनको गाण्डीव हो, झुक्किनु पर्ने कुरा के छ? छैन। विष्णुको सारङ्ग हो, विष्णुको तीर धनुषलाई चाहिँ सारङ्ग भनिन्छ, कर्णको धनुषलाई विजय भनिन्छ, रामचन्द्रकोलाई अजगव भनिन्छ। मैले यहाँ तल अप्सन चाहिँ नदेखाएको रहेछु होइन। अब हेर्नु है त, अर्जुनको गाण्डीव भनेपछि ए को ई हुनु पर्यो, ए को ई त सबैलाई थाहा छ नि त अर्जुनको गाण्डीव भनेर त। अब यो अप्सन एमा ए को अ छ, यो हुँदै होइन, र अप्सन 3 मा ए को अर्को ई छ, यो पनि हुँदै होइन। अब भनेपछि अप्सन सेकेन्ड र थर्डमा कुन हो भन्ने कुरा हो होइन। अब अप्सन सेकेन्ड हेरौँ, अर्जुनको गाण्डीव भनेह, विष्णुको सारङ्ग भनेह ठिक छ, कर्णको विजय भनेह ठिक छ, रामचन्द्रको अजगव भनेह ठिक छ। भनेपछि हाम्रो अप्सन बीलाई लक गरिदिउँ होइन, अप्सन बीलाई लक गरिदिउँ त होइन र। हेर्नु है त, अर्जुनको गाण्डीव भइहाल्यो, ए को ई ठिक छ, विष्णुको सारङ्ग 2 को ई ठिक छ, कर्णको विजय 3 को आ ठिक छ, रामचन्द्रको अजगव 4 को अ ठिक छ होइन त। भनेपछि अप्सन बी चाहिँ एकदमै सही आन्सर हुन सक्यो। कोही साथीहरूले अप्सन बी भनेर त कमेन्ट गर्नुभएको होला नि त होइन।
ल ठिक छ, अब अर्कोमा जाउँ। थारू जातिको मुख्य चाड कुन हो? थारू जातिको मुख्य चाड कुन हो? माघी हो, उभौली हो, ईद हो, उधौली हो? थारू जातिको मुख्य चाड कुन हो? थारू जातिको मुख्य चाड कुन हो? र अब हेर्नु, थारू जातिको सबैभन्दा मुख्य चाड चाहिँ माघी हो। र कोही साथीहरूले माघी भनेर कमेन्ट गर्नुभएको छ भने एकदमै सही आन्सर दिनुभएको छ, हैन? र अब चाहिँ हामी जान्छौँ अर्को क्वेसनतर्फ। लिम्बू जातिको नाचलाई के भनिन्छ? लिम्बू जातिको नाचलाई के भनिन्छ? मारुनी, धान नाच, पाङदुरे, माथिका कुनै पनि होइनन्। लिम्बू जातिको नाचलाई के भनिन्छ? मारुनी भनिन्छ कि धान नाच भनिन्छ कि पाङदुरे नाच भनिन्छ कि माथिका केही पनि भनिँदैन? अब लिम्बू जातिको नाचलाई चाहिँ धान नाच भनिन्छ। कमेन्ट गर्नुभएको छ कि छैन साथीहरूले? मैले भनिहालेँ धान नाच है त। अर्को प्रश्नतिर जाउँ, क्वेसन नम्बर 25। नेपालमा कहिलेदेखि धान दिवस मनाउन थालियो? नेपालमा कहिलेदेखि धान दिवस मनाउन थालियो? 2063 असार 15, 2061 असार 15, 2064 असार 15, 2065 असार 15। धान दिवस कहिलेबाट मनाउन थालियो साथीहरू? अगाडिको पनि धानसँगै सम्बन्धित रहेछ धान नाच, अहिले पनि धानसँगै सम्बन्धित छ प्रश्न। नेपालमा कहिलेदेखि धान दिवस मनाउन थालियो? 2063 असार 15, 2061 असार 15, 2064 असार 15, 2065 असार 15। जो साथीहरूले 2061 असार 15 भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। नेपालमा धान दिवस चाहिँ विक्रम सम्वत 2061 साल असार 15बाट मनाउन थालिएको, यो चाहिँ अप्सन बीमा थियो। नझुक्किन साथीहरू, नेपालमा 2061 साल असार 15बाट धान दिवस मनाउन थालिएको हो। त्यस वर्ष यता हरेक असार वर्ष 15मा चाहिँ हामीले धान दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। अर्को प्रश्न, विश्वमा सर्वप्रथम निजीकरण सम्बन्धी अवधारणाको विकास कहिले भएको हो? विश्वमा सर्वप्रथम निजीकरण सम्बन्धी अवधारणाको विकास कहिले भएको हो? 1990, 1991, 1980, 1981। विश्वमा सर्वप्रथम निजीकरण सम्बन्धी अवधारणाको विकास कहिले भएको हो? 1990, 1991, 1980, 1981। अप्सन कमेन्ट गर्नुहोस्। र अवश्य पनि हजुरहरूले कमेन्ट गरिसक्नु भएको होला। विश्वमा सर्वप्रथम निजीकरण सम्बन्धी अवधारणा चाहिँ 1980बाट हो। यसको चाहिँ अप्सन सी चाहिँ एकदम ठिक रहेको छ। 1980बाट विश्वमा निजीकरण सम्बन्धी अवधारणा विकास भएको हो। यसको सही आन्सर चाहिँ अप्सन सीमा रहेको छ 1980 भनेर है त। अब नेक्स्ट क्वेसन हामी मुभ हुन्छौँ। गोरखापत्रको स्थापना कहिले भएको हो? नेपालमा गोरखापत्रको स्थापना कहिले भएको हो? गोरखापत्रको स्थापना कहिले भएको हो? 1957 वैशाख 24, 1998 वैशाख 24, 1958 वैशाख 24, 1948 वैशाख 24। प्रश्न छ, गोरखापत्रको स्थापना कहिले भएको हो? 1957 वैशाख 24, 1958 वैशाख 24, 1998 वैशाख 24, 1948 वैशाख 24। अवश्य पनि साथीहरू 1958 वैशाख 24 गते चाहिँ गोरखापत्रको स्थापना भएको हो। यसको चाहिँ यो प्रश्नको सही आन्सर चाहिँ हामीले अप्सन सीमा देखिरहेका छौँ हैन। अवश्य पनि कमेन्ट पनि आइसक्यो होला है। 1958 वैशाख 24 भनेर सम्भवतः कमेन्ट पनि आइसकेको होला। 1958 वैशाख 24 गते चाहिँ गोरखापत्रको स्थापना भएको हो। अब अर्को प्रश्नमा मुभ हौँ है त। ठिक छ, मैले अस्ति दिएको समसामयिक जानकारीको पिडिएफ कतिको पढ्नुभयो कि थन्काएर राख्नुभएको छ, त्यहाँबाट मैले क्वेसन काटिसकेको छु है। मैले समसामयिक प्रश्नहरू काट्दाखेरि हरेक शनिबार हामीले लोकसेवामा सोध्ने जीके फर्म्याटको चाहिँ प्रश्नहरू लिएर आउँछौँ। आज चाहिँ हामीले भूगोलबाट 10वटा प्रश्न, इतिहासबाट 8वटा प्रश्न र यस्तै यस्तै गरी अरू अरूबाट सबै गरेर 40वटा प्रश्नहरू ल्याएका थियौँ। सकेसम्म चाहिँ लोकसेवाले सोध्ने जीकेको त्यही फर्म्याटमा ल्याउने कोसिस गरिरहेका थियौँ। त्यही भएर हामीले समसामयिक जानकारीहरूकोबाट पनि प्रश्न काटिरहेका छौँ है, समसामयिकबाट पनि प्रश्न काटिरहेका छौँ। र मैले हाम्रो लाइभमा जोडिने र सबैभन्दा धेरै प्रश्नको उत्तर मिलाउने साथीहरूलाई समसामयिकको चाहिँ पिडिएफ चाहिँ उपहारको रूपमा गिफ्ट दिँदै आइरहेको छु। र मैले असारको पिडिएफ चाहिँ गिफ्ट दिइसकेको छु साथीहरूलाई है, पुरस्कारको रूपमा दिइसकेको छु। त्यही भएर मैले असार मैले दिएको पिडिएफमा भएका समसामयिक चाहिँ बाट चाहिँ प्रश्न काटेको छु। मैले साउनकोबाट चाहिँ काट्दिनँ, साउनकोबाट चाहिँ मैले क्वेसन चाहिँ भदौमा काट्छु, किनभने मैले त्यो पिडिएफ दिएकै छैन नि त। मैले पिडिएफ दिए पछाडि बल्ल क्वेसन काट्छु है। त्यही भएर असारको समसामयिक मात्रै आउँछ। साउन महिनाको हरेक शनिबार सोधिने क्विजमा जीके फर्मेट त्यो लोकसेवाले प्रश्न काट्ने यो फर्मेटको क्विजमा चाहिँ समसामयिक प्रश्नहरू आउँछन् भने असार महिनाकोबाट मात्रै आउँछन् है त। र खोटाङ पूर्ण खोप सुनेसी जिल्ला कहिले भएको भनेर सोधेको थिएँ। यसको प्रश्न आन्सर हो विक्रम सम्वत 2081 साल असार 18 गते। अवश्य पनि साथीहरू अप्सन एमा यसको आन्सर थियो। कमेन्ट गर्नुभयो कि भएन खै। विक्रम सम्वत 2081 साल असार 18 गते खोटाङलाई पूर्ण खोप सुनेसी जिल्ला घोषणा गरिएको हो। मैले दिएको पिडिएफमा पनि यो छ है, मैले दिएको पिडिएफमा यो हालिदिएको छु। विश्वमा सबैभन्दा बढी सुन भण्डारण गर्ने देश कुन हो? विश्वमा सबैभन्दा बढी सुन भण्डारण गर्ने देश कुन हो? विश्वमा सबैभन्दा बढी सुन भण्डारण गर्ने देश कुन हो? विश्वमा सबैभन्दा बढी सुन भण्डारण गर्ने देश कुन हो भनेर सोधिरहेको छु। र यसको आन्सर छ इटाली, भारत, अमेरिका, बेलायत। कुन हो साथीहरू कमेन्ट गरौँ है त। विश्वमा सबैभन्दा बढी सुन भण्डारण गर्ने देश कुन हो? इटाली, भारत, अमेरिका, बेलायत। जो जो साथीहरूले अमेरिका भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। अमेरिका भनेर अवश्य पनि कमेन्ट गर्नुभएको होला। यो चाहिँ निकै सजिलो प्रश्न पनि छ। अर्को प्रश्न सोधिहालौँ, क्वेसन नम्बर 3। अब चाहिँ बाँकी रह्यो 10वटा प्रश्न। यो पनि यो चाहिँ मैले सोधेको रहेछु है ल। असार समसामयिकबाट हिजो आज घटेको घटनाबाट पनि प्रश्न आएको रहेछ। पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपाल पासपोर्ट कतिौँ शक्तिशाली छ? पासपोर्ट इन्डेक्स 2024 को अनुसार नेपालको पासपोर्ट कतिौँ शक्तिशाली छ? 95, 96, 97, 98। पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपालको पासपोर्ट कति शक्तिशाली छ? यो मैले फेसबुकमा पोस्ट हालिसकेको थिएँ पेजमा, त्यही भएर मैले क्वेसन काटेको है। अवश्य पनि पासपोर्ट इन्डेक्स 2024 को अनुसार नेपालको पासपोर्ट चाहिँ 98औँ शक्तिशाली रहेको छ। साथीहरूले कमेन्ट पनि गर्नुभएको होला। हाम्रो पेजलाई फलो गरिरहने साथीहरूले चाहिँ यो क्वेसन बिगार्नै सक्नुहुन्न है। मैले अस्ति भर्खर पनि हालिदिएको पोस्ट गरेको छु यो आउने बित्तिकै। र अर्को कोपा अमेरिकाको गोल्डन बुट कसले जितेका थिए? Martinez, Dani Olmo, Ronaldo, Messi. यो पनि मैले दिएको पिडिएफमा छ। कोपा अमेरिकाको गोल्डन बुट कसले जितेका थिए? Martinez, Dani Olmo, Ronaldo, Messi. Copa अमेरिकाको गोल्डन बुट कसले जितेका थिए? Martinez, Dani Olmo, Ronaldo, Messi. आवाज क्लियर नै छ होला नि हैन? हुन त मैले कमेन्ट पनि पढ्न पाइरहेको छैन, के भन्नुभयो साथीहरू? एकचोटि म सर हेरिहाल्छु है त। ल, कोपा अमेरिकाको गोल्डन बुट कसले जितेका थिए? यदि मैले दिएको पिडिएफ कम्तीमा पनि खोलेर एकचोटि सर हेर्नुभएको छ भने यो प्रश्नको उत्तर चाहिँ बिगार्नुहुन्न है, यति चाहिँ भन्छु म। साथीहरू, कोपा अमेरिकाको गोल्डन बुट चाहिँ मार्टिनेजले जितेका हुन् कोपा अमेरिका भने, र त्यस पछाडि डेनी अल्मोले चाहिँ युरो कपको गोल्डन बुट जितेका हुन्। र अब धेरैजसो साथीहरूले चाहिँ मेस्सी र रोनाल्डोको नाम चिन्नुभएको हुनाले उहाँले त्यही कमेन्ट गर्नुहुन्छ भन्ने हिसाबले मैले रोनाल्डो र मेस्सी चाहिँ यत्तिकै राखिदिएको हुँ। उनीहरूले चाहिँ अहिले कोपा र युरो दुइटैमा खास प्रदर्शन गरेका थिएनन्। युरो कपको गोल्डन बुट डेनी अल्मोले जितेका हुन् भने कोपा अमेरिकाको गोल्डन बुट चाहिँ मार्टिनेजले जितेका हुन्। उनी अर्जेन्टिनाको खेलाडी हुन् भने डेनी अल्मो चाहिँ स्पेनका खेलाडी हुन्। अर्को प्रश्न, विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस कहिले मनाइन्छ? अप्रिल 5, मे 5, जुन 5, जुलाई 5। विश्व वातावरण दिवस कहिले मनाइन्छ? अप्रिल 5, मे 5, जुन 5, जुलाई 5। विश्व वातावरण दिवस कहिले मनाइन्छ? अप्रिल 5, मे 5, जुन 5, जुलाई 5। र यदि कोही साथीहरूले जुन 5 भनेर कमेन्ट गर्नुभएको छ भने एकदमै सही आन्सर दिनुभएको छ है त। अवश्य पनि विश्व वातावरण दिवस जुन 5 मा मनाइन्छ। हामी अर्को प्रश्नतर्फ जान्छौँ। जोडा मिलाउनुहोस् छ। संयुक्त राष्ट्र सङ्घ, सार्क, बिमस्टेक, नेपालको संविधान। यता छ 10, 11, 308, 36। म हजुरलाई हिँड दिउँ, यसले चाहिँ धारा सोधेको हो र मैले अप्सन पनि यहाँ देखाइदिइहालेँ। ल, किन जुम हुँदैन? ल, संयुक्त राष्ट्र सङ्घ, सार्क, बिमस्टेक, नेपालको संविधान। अब संयुक्त राष्ट्र सङ्घको कति धारा छन्, सार्कको कति धारा छन्, बिमस्टेकको कति धारा छन्, नेपालको संविधानको कति धारा छन्? ल हेर्नु है साथी, अरू नभने पनि म एउटा भनिदिइहाल्छु। संयुक्त राष्ट्र सङ्घको 10 लेखेको छ, संयुक्त राष्ट्र सङ्घको 10 होइन र हाम्रो अप्सनमा एकको ए एकको अ छ भनेपछि हाम्रो अप्सन 1 चाहिँ क्यान्सल भएको छ है त। अब यहाँ यदि यसलाई एडिट गर्न मिल्ने भएको भए मैले यसलाई हटाइदिन्थेँ, मेटिदिन्थेँ एकैछिनको लागि भयो नि है, तर यहाँ मिलेन। अब भनेपछि हामीले यो अप्सन ए हेर्नै परेन। अप्सन बीमा जाउँ। एकको आ भनेको छ, संयुक्त राष्ट्र सङ्घको 111, अवश्य पनि 111 हो। अब यसको 101 को आ भएको कुन कुन अप्सन छ हेरौँ है त। तिनटैमा एकको आ छ भनेपछि अब हामीलाई अरू थाहा नभए पनि कम्तीमा नेपालको संविधानको 308 त जसलाई पनि थाहा छ भनेपछि 4 को ई हेरौँ। अब एकको आ भएको 4 को ई भएको चाहिँ 2 र 3 मात्र रहेछ, यो 4 होइन भनेपछि 4 पनि गयो। अगाडि 1 गइसकेको छ, अहिले 4 गइसकेको छ, बाँकी रह्यो अप्सन 2 र 3। अब सार्कको 10 भनेर त जसलाई पनि थाहा हुन्छ फेरि होइन, सार्कको 10 भनेर जसलाई पनि थाहा हुन्छ र सार्कको 10 भएको अप्सन चाहिँ 3 छ, यी 2 को ए 2 को अ भनेपछि संयुक्त राष्ट्र सङ्घको 111 भनेको 1 को आ यहाँ छ, सार्कको 10 2 को अ यहाँ छ, बिमस्टेकको चाहिँ 36 3 को ई यहाँ छ र नेपालको संविधानको 308 4 को ई यहाँ छ भनेपछि अप्सन 3 राइट छ।
यदि कोही साथीहरूले अप्सन सी भनेर कमेन्ट गर्नुभएको छ भने उहाँहरूले चाहिँ एकदमै मिलाउनु भएको छ है त, यो प्रश्नको उत्तर चाहिँ एकदम सही दिनुभएको छ। र बुझ्नुभयो, संयुक्त राष्ट्र सङ्घ 111, सार्क 10, बिमस्टेक 36, नेपालको संविधान 308 धारा। र भइहाल्यो। अब अर्को क्वेसनतिर जाउँ। मानिसको खप्परमा कतिवटा हाड हुन्छन्? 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 अब हेर्नु, मानिसको खप्परमा कतिवटा हाड हुन्छन् भनेर मैले सोधेको छु। 60वटा भनेको छ। 60वटा चाहिँ खप्परमा होइन, हात खुट्टामा 60वटा हो भनेपछि यो गइहाल्यो होइन। सुन्नु है त साथीहरू, मानिसको मेरुदण्डमा 33वटा हाड हुन्छन्, करङमा 24वटा हाड हुन्छन्, हात खुट्टामा 60वटा हाड हुन्छन्। अब बाँकी रह्यो खप्परमा, र खप्परमा चाहिँ 22वटा हाड हुन्छन्। यदि यो प्रश्नको उत्तर कोही साथीहरूले 22 भनेर कमेन्ट गर्नुभएको छ भने एकदमै सही आन्सर दिनुभएको छ। अहिले हामीले पढिरहेको प्रश्नको सही आन्सर चाहिँ अप्सन ईमा अथवा डीमा रहेको छ। अ आ इ नेपाली वर्णमालाको ई र अङ्ग्रेजी वर्णमालाको चाहिँ डीमा रहेको छ। अवश्य पनि खप्परमा चाहिँ 22वटा हाड हुन्छन्, त्यस्तै गरेर मेरुदण्डमा 33वटा हाड हुन्छन्, करङमा 24वटा हाड हुन्छन् भने हात खुट्टामा चाहिँ 60वटा हाड हुन्छन्। 24वटा चाहिँ करङमा हुन्छन् है त। अब अर्को प्रश्नतिर हामी जान्छौँ। विश्व बाघ दिवस कहिले मनाइन्छ? विश्व बाघ दिवस कहिले मनाइन्छ? मार्च 29, मे 29, जुलाई 29, अप्रिल 29। विश्व बाघ दिवस कहिले मनाइन्छ? मार्च 29, मे 29, जुलाई 29, अप्रिल 29। विश्व बाघ दिवस कहिले मनाइन्छ भनेर सोधिरहेको छु। मार्च 29, मे 29, जुलाई 29, अप्रिल 29। यदि कोही साथीहरूले जुलाई 29 भनेर कमेन्ट गर्नुभएको छ भने एकदमै सही आन्सर दिनुभएको छ। बाघ दिवस चाहिँ जुलाई 29 मा मनाइने गरिन्छ साथीहरू, नझुक्किनु होला अबबाट। हामीले अहिले सोधिरहेको प्रश्नको सही आन्सर चाहिँ अप्सन ई अर्थात् सीमा छ, अर्थात् जुलाई 29 चाहिँ यसको सही आन्सर हो। विश्व बाघ दिवस चाहिँ जुलाई 29 मा मनाइन्छ। अब अर्को प्रश्न, पात हल्लिँदा कति डेसिबल ध्वनि उत्पत्ति हुन्छ? पात हल्लिँदा कति डेसिबल ध्वनि उत्पत्ति हुन्छ? 5, 10, 15, 20। मे 29 चाहिँ सगरमाथा दिवस हो अवश्य पनि। पात हल्लिँदा कति डेसिबल ध्वनि उत्पत्ति हुन्छ? 5, 10, 15, 20। पात हल्लिँदा कति डेसिबल ध्वनि उत्पत्ति हुन्छ? तपाईको समय सुरु हुन्छ। मैले पात हल्लिँदा कति डेसिबल ध्वनि उत्पत्ति हुन्छ भनेर सोधेको थिएँ। यदि कसैले 10 भनेर कमेन्ट गर्नुभएको छ भने एकदमै सही आन्सर दिनुभएको छ। हामीले अहिले सोधिरहेको प्रश्नको सही आन्सर चाहिँ अप्सन बी अर्थात् आमा रहेको छ। 10 डेसिबल ध्वनि उत्पत्ति हुन्छ पात हल्लिँदा। अर्को प्रश्न सोधिहालौँ, हरित गृहमा कति प्रतिशत कार्बन डाइअक्साइड हुन्छ? हरित गृहमा कति प्रतिशत कार्बन डाइअक्साइड हुन्छ? 25, 12, 57 6। हरित गृहमा कति प्रतिशत कार्बन डाइअक्साइड हुन्छ? हरित गृहमा कति प्रतिशत कार्बन डाइअक्साइड हुन्छ?
र यो प्रश्न थियो प्रश्न नम्बर 37, यस प्रकार थियो, हरितगृहमा कति प्रतिशत कार्बन डाइअक्साइड हुन्छ? हरितगृहमा चाहिँ 57% कार्बन डाइअक्साइड हुन्छ साथीहरू। यो सँगै म प्रश्न पारिदिइहालौँ, हरितगृहमा 57% कार्बन डाइअक्साइड हुन्छ। त्यस्तै गरेर क्लोरोफ्लोरोकार्बन चाहिँ 25% हुन्छ, मिथेन चाहिँ 12% हुन्छ भने नाइट्रस अक्साइड चाहिँ अथवा नाइट्रस अक्साइड चाहिँ 6% हुन्छ। बुझ्नुभयो? कार्बन डाइअक्साइड 57%, क्लोरोफ्लोरोकार्बन 25%, methane 12% र नाइट्रस अक्साइड चाहिँ 6% हुन्छ। क्वेसन नम्बर 38 मा जान्छौँ। टाउकोबाट गर्भधारणा गर्ने जीव कुन हो? टाउकोबाट गर्भधारण गर्ने जीव कुन हो? उडुस, कमिला, सर्प, गङ्गटो। टाउकोबाट गर्भधारणा गर्ने जीव कुन हो भनेर सोधिएको थियो प्रश्न र यसको अप्सन रहेको छ उडुस, कमिला, सर्प, गङ्गटो। साथीहरू, कतिजना साथीहरूले हेरिरहनु भएको छ, सबैजना साथीहरूले लाइक गरिदिनु होला, पेज पनि लाइक गर्नु होला। हामी हरेक दिन लाइभमा जोडिने गर्छौँ। शनिबार चाहिँ यस्तै जीके फर्म्याटका प्रश्नहरू लिएर आउने गर्छौँ है। लोकसेवाले सोध्ने फर्म्याटमै लिएर आउने प्रश्न प्रयत्न गरिरहेका थियौँ, तर आइक्यू चाहिँ अलिकति बुझाउनु पर्ने भएको हुनाले र हामीसँग मेटेरियल नभएको हुनाले 50वटा क्वेसन नकाटेर 40वटा काटेका छौँ र सबै जीकेबाट काटेका छौँ। र अवश्य पनि टाउकोबाट गर्भधारणा गर्ने जीव चाहिँ उडुस हो साथीहरू। जो जो साथीहरूले उडुस भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। उडुस भन्ने अप्सन चाहिँ अप्सन एमा रहेको छ। र मैले अप्सन अ आ इ को राख्नुको कारण चाहिँ के भन्दाखेरि नेपाली र अङ्ग्रेजी टाइपिङ गर्दाखेरि ए लेख्दाखेरि अङ्ग्रेजी गर्नुपर्ने भयो, फेरि नेपालीमा कन्भर्ट गर्नुभयो, त्यो चाहिँ मलाई अलिकति गाह्रो भएर मैले अप्सन चाहिँ अ आ इ राखेको छु। हजुरले यो अ आ ईलाई एबिसिडी भनेर कमेन्ट गर्दा राम्रो हुन्छ है। ल अर्को प्रश्न सोधिहाल्छौँ, नेपालमा मात्र पाइने फल कुन हो? नेपालमा मात्र पाइने फल कुन हो? हामी अन्तिम अन्तिममा छौँ साथीहरू, नजानु होला। हजुरहरूसँग म फिडब्याक पनि माग्नेछु, प्रतिक्रिया माग्नेछु, एकैछिनमा हजुरहरूको कमेन्ट पनि पढ्नेछु है। नेपालमा मात्र पाइने फल कुन हो? आँप, केरा, लप्सी, स्याउ। नेपालमा मात्र पाइने फल कुन हो? आँप, केरा, लप्सी, स्याउ। नेपालमा मात्र पाइने फल कुन हो? आँप, केरा, लप्सी, स्याउ। साथीहरू मेरो पेज पनि लाइक गरिदिनु होला है त। जो जो साथीहरूले लप्सी भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। नेपालमा मात्रै पाइने फल चाहिँ लप्सी हो। र चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? आजको अन्तिम प्रश्न यस प्रकार रहेको छ, चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? हजुरहरूलाई कमेन्ट गर्ने समय। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 1148, 952.39, 1710, 968। र अवश्य पनि साथीहरू चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952.39 वर्ग किलोमिटर रहेको छ। जो जो साथीहरूले 952.39 भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। यसको सही आन्सर चाहिँ हामीले अप्सन बीमा भेट्न सक्छौँ। 1148 चाहिँ सोलुखुम्बु राष्ट्रिय निकुञ्जको, 1148 चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल हो। त्यस्तै गरेर 1710 चाहिँ लामटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल हो। 968 चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको हो। 106 चाहिँ रारा राष्ट्रिय निकुञ्जको हो। त्यस्तै गरेर 952.39 चाहिँ चितवन राष्ट्रिय निकुञ्जको हो। र साथीहरू से फोक्सुन्डो चाहिँ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। त्यसको क्षेत्रफल चाहिँ 3 3 5 रहेको छ। सम्झिने आइडिया, 3 3 5। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो, जसको क्षेत्रफल चाहिँ 3 3 5 रहेको छ। र आजको क्विज चाहिँ विधिवत रूपमा यहीँ सकिएको छ है त। म यहाँ रेकर्डिङ गरिरहेको छु, त्यो डिलिट गरिहाल्छु पहिला।